सेवा सेमुना झारकदा सेवान्ने। ओ चाहिँ जोम्फा आन्योङ डाङका, खन्की नेपाली डाङका चाहिँ धजुरी निछे अलो, खन्की फुर्का निछे अलो। ओ चाहिँ उङका आफिया बोङओ को खाले याक्याङ, सुम्का खाले याक्याङ, खन्की ओडा चाहिँ सुम्का खाले रङ ओ याक्याङ। ओ चाहिँ खानान आम्नु यावा कुवाची तटुइन हिँड्दा छुकटुक छे पमा तरमचम, खन्की काची पेन्डाट्नी तावाङचीलाई चाहिँ वात्मा तरमचम। खन्की आम्नु यावा कुवाची छाची ओ पुक्खालेन, साया काममालेन, खन्की नयाँ तित पखालेन, ताङखोमालेन, कोक सखालेन डाछाङ उहाँको पमा तरम। उनका चाहिँ नेक्लो अखिनङ। अनका यावा कुवाची छाची मलिसा अनको किरावाचिङ मलिसा याङ पर चाहिँ हट्नियोची खाटुङ कि खाटङा, खन्की मेन साया काममा चाहिँ हट्नियोङ अङ्काना खाटुङ ख्याटङा। नेक्लो मोको बुङ्वा सुङ्वाची दिछे अखानङ उहाँको खाटुङ ख्याटङा। खन्की ओको चाहिँ उनका तिहारडा अनको छुइवाची ओ माङ सेवा मुनिडा चाहिँ ओको ङे उनका खाटुङ कि खाटङा पङचङ। खन्की मामा आछङ उहिले मेन छुवाची मेन टिकावासी खाराइडा चाहिँ मा छुवाचीलाई माङ छुइवा माङ मुसी खाराइडा चाहिँ उनका मामालाई चाहिँ हट्नियोङ पङो थियो। खन्की ओको वात्तानुम चम्ने लोङो थियो। खन्की वात्तु चाहिँ याङा। ओको चाहिँ आनको किरावाची ओ चाहिँ अच्चिङे खान्नु ओ याक्याङ ओ याक्याङ आम्नु नवा नुवान चाहिँ मिनङाङा। ओ न्यो चाहिँ उनका बायाङ सायुङा, खन्की देम टुक्खा टुपिडा छुकटुक चाहिँ पङचङ, खन्की देम चाहिँ ओको इनङा छेङका ओने। हानान छेङ चाहाडो याङलो एन्चेप्ला मुवानिन, खन्की उनका हान्नानिन नियङाङा। ओसो अलुङ चाहिँ देम निडा पर चाहिँ हानान एन्चेप्ला डाङ उनका लोनान ओनै नियङाङा ओ याक्याङ। उनको एन्चेप्ला नम्बर चाहिँ नेक रेक हुवा खन्की ए माआङ फेरि उनका पुङसुङ याङ याक्याङ। नेक रेक फेक हुवा सेक सेक खन्की रेक रेक खन्की फेक फेक याक्याङ याक्याङ। मुन्डा बाइसानुम नियङाङा। हानान एन्चेप्ला तमुन पर चाहिँ मुन्डा हानान लेङका हाङनानिन नियङा। ओको चाहिँ बड्डेका ठोङ हाटा चियाओ याक्याङ। ओको मेन चाहिँ जोम्फा चाहिँ हानान चाहिँ चाडोलो यङानिन नि यङाङा ओ याक्याङ। सबैमा नमस्ते, सेवा। यो चाहिँ जोम्फा, नेपालीमा फुर्का अनि धजुरी पनि भनिन्छ। यो चाहिँ मैले अर्कै खालको बुनिरहेको छु। म चाहिँ यहाँ लगभग 2-3 खालको बुन्छु। यो चाहिँ तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। र यो चाहिँ मैले विशेष गरी साथीहरूसँग भेटघाट गर्दा, हाम्रो किराँती चेलीहरू अथवा माइतीहरू, आफन्तहरूसँग भेटघाट गर्दाखेरि चाहिँ म यो लगाइदिने गरेको छु, अथवा मायाको चिनो स्वरूप। अनि कार्यक्रम हुँदा पनि हामी चाहिँ प्रायः जस्तो अरू अरू भन्दा नि यही लगाइदिने गर्छौँ र कार्यक्रमतिर पनि हामीले यही लगाइदिन्छौँ। अनि आफन्तहरूसँग भेटघाट हुँदाखेरि पनि म यही लगाइदिन्छु। र कसैको बिहे भयो भने, अब किराँती अनुसार बिहे भयो भने, हाम्रो राईहरूको बिहे भयो भने, अनि बच्चाको न्वारन, नानी बाबुहरूको, अनि यस्तै भात खेलाउने, त्यस पछाडि लिएर गुन्यु चोला, दौरा सुरुवाल, अनि बिहे, अनि जन्मदिनमा पनि मलाई चाहिँ बोलाउनु भयो भने चाहिँ म चाहिँ यस्तो नै लगाइदिने गर्छु। म अरू खालको पनि बुन्छु। यो चाहिँ मैले अर्कै खालको बुनेको, त्यो मैले देखाउँदैछु। यो डन्ठीवाला हो, अर्को डन्ठी बेगरको पनि बुन्छु। र यो मैले फिन्सी लगाएर तयारी गरिसकेको छु। र हाम्रो किराँत राई यायोखाले चाहिँ मेन यो तीन कलर नै हामीलाई अति आवश्यकता र अति महत्त्वपूर्ण भनेर भनिएको छ। पहेँलो, रातो र हरियो, यो तपाईँहरूले देखिरहनु भएको छ। यो कलर चाहिँ हाम्रो राईहरूको मेन कलर हो भनेर भन्नुभएकोले गर्दाखेरि यो रङ अनुसारको नै म चाहिँ बुन्छु। हुनु चाहिँ अरू अरू रङको पनि पाइन्छ, तर खासमा चाहिँ यायोखाले चलाउँदै ल्याएको चाहिँ यो तीन कलरै हो। र यसमा चाहिँ मैले केही पनि प्रयोग गरेको छुइनँ, काठको अथवा दाउराहरू चाहिँ, खालि यो धागो, यो यस्तो डह्रो छ नि, यो धागोबाट नै बनाएको। कतिले भन्छ होला यो काठ लगाएको भनेर, तर होइन, यो चाहिँ धागो नै लगाएको छु। डह्रो बनाउन सकिन्छ मजाले कसेर बुन्दाखेरि। यो चाहिँ दिनमा बिहानदेखि बेलुकासम्म केही नगरिकन चाहिँ बुनियो भने धेरै होइन, तिनवटा चारवटा मात्रै बुन्न सकिन्छ, त्यस्तो हो। र यो बुन्न चाहिँ गाह्रै हुन्छ, सबैभन्दा बुन्न गाह्रो चाहिँ यो हुन्छ। अनि अब काट्न पनि गाह्रै हुन्छ, अनि दाँतको चाहिँ एकदमै समस्या हुन्छ यसमा चाहिँ, दाँत चाहिँ एकदमै दुख्छ। तपाईँहरूले देखिसक्नु भएको छ। चाहिन्छ भने सम्पर्क गर्नुहोला, तपाईँहरूले बेच्न पनि सक्नुहुन्छ, आफन्तहरूलाई दिन पनि सक्नुहुन्छ र तपाईँहरूको कार्यक्रममा लान पनि सक्नुहुन्छ भन्दै बिदा भएँ। म अर्को बेला चाहिँ अरू कलरको पनि देखाउँछु है त, अरू कलर भन्दा पनि अरू के भन्छ यसलाई, अरू प्रकारको पनि देखाउँछु। अहिले चाहिँ यो डन्ठीवाला मैले तपाईँहरूलाई देखाइरहेको छु, यसरी यो डन्ठी भएको देखाइरहेको छु। अरू अरू खालको पनि म बुन्ने गर्छु, तर सबैभन्दा धेरै चाहिँ म यो र अर्को खालको बुन्छु। त अर्को खालको चाहिँ अलिक थोरै मात्रै बुन्छु, अलिक महँगो पनि पर्न जान्छ नि त, त्यही भएर यो चाहिँ अलिक सस्तो छ। ल आजलाई भिडियो यति नै, धन्यवाद अलाङ नै भन्न चाहन्छु।